हेलो नमस्कार सेवारो। आज चाहिँ म फेरि साउथ सिक्किमको चार धाममा चाहिँ दर्शन गरेर आइपुगेको छु। त अहिले हामी पुनः शिवजीको दर्शन गरिसकेर अर्को यहाँ चाहिँ अहिले हामी साई मन्दिरमा चाहिँ अब पूजा गर्नलाई तयारी छौँ। त काफी मन प्रफुल्लित हुने एउटा आनन्दमय ठाउँ रहेछ। शान्त वातावरण, स्वच्छ हावा अनि साँच्चै नै यहाँ भगवानहरूको बास छ जस्तै खालको एउटा दृश्यहरू, हरेक मन्दिरै मन्दिर, स्तूपै स्तूपहरूले भरिएको ठाउँ त काफी राम्रो छ। त्यस्तै गरेर अहिले फुलहरू पनि मेरो पछाडि देख्दै हुनुहुन्छ, काफी राम्रो राम्रो फुलहरू पनि फुलेको छ। त अगाडि अगाडि फेरि भिडियो कन्टिन्यू रहनेछ। यो मेरो पछाडि देखिएको चाहिँ रामेश्वर धाम। त र अब फेरि यो मेरो पछाडि देखेको चाहिँ किराँतेश्वर महादेवको उसमा यहाँ चाहिँ पारवाङको मूर्ति राखिएको रहेछ। त यो भित्रपट्टि जो एउटा राईको तरिकामा चाहिँ भार लाएर तिनवटा ढुङ्गाको चुल्हा बनाएर चाहिँ ओदान बनाएर चाहिँ त्यहाँनिर चाहिँ यो चुल्हा पूजा, कुल पूजा गर्ने जस्तो पनि राखिएको रहेछ भने। त यो काफी राम्रो लाग्यो। त यो हाम्रो साउथ सिक्किममा रहेको यो चार धाम आज संजोगले घुम्ने मौका पाइयो। त अब म फेरि अर्को मन्दिर जाँदैछु। अब यो चाहिँ अब त्यो चाहिँ कुन मन्दिर रहेछ? कुन मन्दिर हो त्यो? केदारनाथ। ल केदारनाथ, बद्रीनाथ। ल त अब हामी बद्रीनाथ मन्दिरमा जाँदैछु। म बद्रीनाथ पुग्न आँट्यो गएँ। त त्योभन्दा पहिले यहाँ पनि एउटा मन्दिर त छ, तर बन्द रहेछ। यो चाहिँ यो मेरो पछाडि भएको चाहिँ बन्द रहेछ। त म केदारनाथमा नभएर चाहिँ बद्रीनाथ। त यो मेरो पछाडि देखिएको निलो रातोले भरिएको चाहिँ फेरि बद्रीनाथ मन्दिर। अब बद्रीनाथ मन्दिरमा दर्शनको लागि चाहिँ अब गइँदैछ। यो चाहिँ बिल्कुल बद्रीनाथको इनगेट, मान्छे भिडाभिड छ। त यस्तै रहेछ यहाँको दर्शन गर्ने ठाउँहरू चाहिँ। त्यस्तै यो बद्रीनाथको वरिपरिको दृश्य। त आउनुहोस्, तपाईँहरू पनि घुम्नुहोस्, मनोरञ्जन लिनुहोस्, भरपुर आफ्नो मन्नतहरू माग्नुहोस्। यहाँ आएर मागेको कुराहरू चाहिँ सबै पुग्छ अरे, छ्याछ्याती छ अरे यहाँको भगवान्हरू भन्ने खालको सुनिएको छ। त हेरौँ, मैले पनि आज धेरै कुरो मागेको छु। त सायद भगवान्ले केही नै नदिए पनि मलाई स्वास्थ्य चाहिँ दह्रो दिनु, मैले त्यही नै मागेको छु यहाँको भगवान्हरूलाई। जय शिवशङ्कर भोलेनाथ, जय चारधाम। ओके, नमस्कार, सेवारो।